सबैभन्दा पहिला तपाईलाई को अगाडि हामी युवाहरू बस्छौँ र गोली खान्छौँ र तपाईलाई जिउँदै राखेर यो देशमा राज संस्था र हिन्दू राष्ट्र ल्याउँछौँ, ल्याउँछौँ, ल्याउँछौँ।
अहिलेको गणतन्त्रवादीहरूले राम्रो गर्नुभएको भए, युवाहरूको लागि सोचेर केही काम गर्नुभएको भए त हामी हिँड्दैनथ्यौँ होला होइन।
हाम्रा अहिलेका प्रधानमन्त्रीज्यूलाई नै भन्न चाहन्छु, उहाँ त अब 84 पूजा गरेर नि 10 दान गरेर तीर्थयात्रामा गए हुन्छ, युवालाई सुम्पे हुन्छ अब यो देश, किनकि उहाँको क्षमताले भ्याउँदैन।
1 लाख होइन 20 लाख जनता काठमाडौँमा उत्रिनेछन् भन्ने 15 गतेमा म आत्मविश्वास साथ भन्दछु।
हिजो मात्र मैले एउटा न्युज पढाएको थिएँ हैन, युवा नेताले भन्दै हुनुहुन्थ्यो हाम्रो देश त 81 धनी देशमा 20-25 वर्षदेखि धनी देश भयो रे। कस्तो राजनीतिक चस्मा रहेछ उहाँको, कसरी धनी देख्नुभयो?
गणतन्त्र भन्ने अनि बोल्नै नपाउने भन्ने पनि हुन्छ। उहाँहरूले नै बोल्न, अहिले त बोल्यो कि थुन्ने सिस्टम आइरहेछ होइन।
तर व्यवस्थाको विरोधी त बोल्नु भएन नि त, संविधानको पालना गर्नु पर्यो नि त।
व्यवस्थाको विरोधी होइन, उहाँहरूले राम्रो काम गर्नु पर्यो नि त। राम्रो काम गर्यो भने त हामीले केही भनेकै छैनौँ।
हाम्रा युवाहरू बेचिएका छन्, त्यहाँबाट रेमिटेन्स यहाँ आएको छ अनि धनी देख्यो होला। हाम्रो आँसु उहाँले देख्नु भएन, उहाँको चस्माले देख्नु भएन।
व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेरै लागेको हो कि हामी चाहिँ।
आउने विषयमा बैठक भयो, तपाईँ पनि आउनु भएको छ, के देख्नुहुन्छ अब आउँदो 15 गते नै फेरि जस्तो तपाईँहरूले भने जस्तै राज संस्था पुनर्स्थापना भइहाल्ने, हिन्दू अधिराज्य आइहाल्ने, प्रदेश संरचना खारेज भइहाल्ने, लोकतान्त्रिक गणतन्त्र ढलिहाल्ने, यो सङ्केत देख्नुहुन्छ तपाईँले?
हजुर हजुर। यस्तो अब अहिले हामीले जनआन्दोलनको अनिश्चित तरिकाले चाहिँ हामीले आन्दोलन सुरु गर्ने, आन्दोलन तयारी गर्ने भन्ने कुरा हो होइन। अब यसमा चाहिँ लाखौँ जनताहरू उत्रिनु भयो भने, जनताले चाहनु भयो भने सबै कुरा सम्भव पनि छ र जनताले चाहनु,
जनताको चाहना छ कि छैन त्यो बताइदिनुहोस् त।
जनताको माग भएरै त अहिले अगाडि बढिरहेछौँ।
अहिले चाहिँ 77 जिल्लाबाट जनता उत्रिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, उर्लिनुहुन्छ। 15 गते हेर्नुहोस् न हजुरले, तयारी एकदम राम्रो छ।
साँच्ची हो? कति लाख जनता उत्रिन्छ जस्तो लाग्छ यहाँलाई?
अहिले चाहिँ हामीले हाम्रो अनुमान चाहिँ 1 देखि 1.5 लाख मिनिमम पनि छ भनेछ। अब त्योभन्दा अब अग्रपन्थीमा कतिमा आउनुहुन्छ, अगाडि कसरी आउनुहुन्छ भन्ने कुरा हो। मिनिमम हजुरको 1 देखि 1.5 लाख चाहिँ हामीले क्यालकुलेट गरिसकेको छौँ।
यदि तपाईँहरूले चाहिँ हचुवाको भरमा भनिरहनु भएको छ कि अथवा तपाईँको आन्तरिक तयारीको आधारमा भन्नुभएको छ, के छ त्यो आधार? तपाईँको 10 लाख अथवा 1.5 लाख जनता उत्रिने के छ त्यस्तो आधार बताइदिनुहोस् न थोरै।
होइन, हाम्रो तयारी भएरै भनेको कुन कुन जिल्लाबाट कतिवटा बस आउँदैछन्, कसरी तयारी। अब यो त अब हजुरको यो गणतन्त्रवादीहरूले दमन गर्नलाई रोक्ने छेक्ने पनि उनीहरूले पनि तयारी गरिरहेछन् अरे, त्यो कुरामा हामी कसरी अगाडि जाने भनेको त्यो सिलसिलाले चाहिँ हामीले अहिले क्यालकुलेट गरेको चाहिँ त्यति हो होइन। भोलि गएर अब हजुरको आउँदै गरेको बसहरूलाई नै रोक्ने छेक्ने भयो भने त्यो माहौल अर्को डिफ्रेन्ट होला, तर अहिलेसम्म हाम्रो तयारी त्यही छ।
भनेपछि अब के देख्नुहुन्छ 15 गते के के हुन्छ होला बताइदिनुहोस् त।
अब 15 गते चाहिँ अहिले हामीले एकदम हजुरको सभ्य तरिकाले राम्रोसँग हिंसात्मक नभइकन एकदम अगाडि राम्रोसँग चाहिँ हामी गणतन्त्रवादीहरूलाई चाहिँ आफै हजुरहरू सुध्रिनु भनेर उहाँहरूलाई अब मौका दिन खोजेको हो होइन। हामीले त्यस्तो हिंसा गरेर रगत बगाएर गर्ने आन्दोलन पनि होइन यो होइन। त्यो हिसाबले उहाँहरूले आफै बुझेर छोडिदिनु भयो भने अझ राम्रो म त त्यो।
तपाईँ त युवा हो, युवाहरूलाई त अहिले लोकतान्त्रिक गणतन्त्र अग्रगामी भनिन्छ होइन।
हजुर हजुर
अहिले जुन हामी राज संस्था तपाईँले कुरा गर्नुभएको छ त पश्चगामी पुरातनवादी भन्छ नि त, किन तपाईँ फेरि यसरी पुरातनवादी पश्चगामीतिर उन्मुख हुनुभयो?
हजुर हजुर। यस्तो हो, अब हजुरको युवाहरूले अहिले यदि अहिलेको गणतन्त्रवादीहरूले राम्रो गर्नुभएको भए, युवाहरूको लागि सोचेर केही काम गर्नुभएको भए त हामी हिँड्दैनथ्यौँ होला होइन। उहाँहरूले जुन अहिले देशलाई यो स्थितिमा पुर्याउनु भयो, युवाहरूलाई बस्न योग्य नै बनाउनु भएको छैन देश, जुन युवाहरूलाई चाहिँ तिमीहरू बाहिरै जाऊ यहाँ कामै छैन भनेर उहाँहरूले गरिराख्नु भएको गतिविधि अहिले हजुरको बेचबिखनमा पनि लागेको भन्ने न्युज आइरहेछ होइन। यस्तो कुराहरूले नै गर्दाखेरि सबै युवाहरू नै अहिले त अग्रपन्थीमा युवै हुनुहुन्छ। हेर्नुहोस् न, हाम्रो 12 गते युवाको कार्यक्रम पनि छ होइन, अन्डर 40को युवाहरूकोसँग हाम्रो कार्यक्रम पनि छ, त्यहाँ पनि हेर्नुहोस् होइन। सबैलाई सोध्नुहोस्, अहिले रेन्डम हजुरले बाटोमा गएर कसैलाई सोध्नुभयो भने पनि थाहा पाइहाल्नुहुन्छ कस्तो युवाहरूले के चाहिरहेको छन्, किन राजा चाहिरहेको छन्। त्यो एकदम खुलस्त अहिले खुलस्त आइसकेको छ। राम्रो गर्नुभएको भए सायद भन्दैन थियौँ होला हामी पनि।
तपाईँ त अब यो अहिले संविधान विरोधी पनि हो, व्यवस्था विरोधी पनि हो, तपाईँलाई त सरकारले उच्च निगरानी पनि गरेको छ होइन, तपाईँलाई जेल पनि हाल्न सक्छ नि होइन त?
हजुर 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 हो। यस्तो जेल अब हाल्छ भने हाल्छ, हामीलाई त केही डर छैन त्यो कुरामा होइन। यदि हामीलाई दमनै गर्ने, अब गणतन्त्र भन्ने अनि बोल्नै नपाउने भन्ने पनि हुन्छ। उहाँहरूले नै बोल्न, अहिले त बोल्यो कि थुन्ने सिस्टम आइरहेछ होइन।
तर व्यवस्थाको विरोधी त बोल्नु भएन नि त, संविधानको पालना गर्नु पर्यो नि त।
व्यवस्थाको विरोधी होइन, उहाँहरूले राम्रो काम गर्नु पर्यो नि त। राम्रो काम गर्यो भने त हामीले केही भनेकै छैनौँ। उहाँहरूले जुन हिसाबले देशलाई
यसो हो नि, राम्रो काम नगरेको भए त त्यहाँको पात्र फेर्न सकिन्छ नि त, व्यवस्थातिर त किन औँला उठाउनु भयो त?
होइन होइन यस्तो अब अहिले जुन भएको यो भ्रष्टाचार यो जति गरे पनि अब त्यही सिकिसक्यो नि त, ग्राउन्ड लेभलमा पनि त्यही गइसक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेरै लागेको हो कि हामी चाहिँ।
हिजो मात्र मैले एउटा न्युज पढाएको थिएँ हैन, युवा नेताले भन्दै हुनुहुन्थ्यो हाम्रो देश त 81 धनी देशमा 20-25 वर्ष।
धनी देश भयो रे। कस्तो राजनीतिक चस्मा रहेछ उहाँको, कसरी धनी देख्नुभयो? हाम्रा युवाहरू बेचिएका छन्, त्यहाँबाट रेमिटेन्स यहाँ आएको छ अनि धनी देख्यो होला। हाम्रो आँसु उहाँले देख्नु भएन, उहाँको चस्माले देख्नु भएन। यस जनआन्दोलन कुनै पार्टीको होइन, यो राष्ट्रको हो, यो देशको हो, यो देशमा भएका युवा पुस्ताको लागि हो र हाम्रो सन्ततिको लागि हो। यो देश बचाउने कि नबचाउने, हाम्रा सन्तानहरू नि 10 पास एसईई दिएपछि +2 पढेपछि कुन देश जाने त भनेर हाम्रा प्राय हाम्रा बच्चाहरू छन्, यहाँ उपस्थित हुनुभएको व्यक्तिहरू पनि +2 पास गरिरहेर कुन देश जाने र गइसकेका छन्। हामी अहिले एक्लै घरमा छौँ, बच्चाहरू विदेशमै छन्। ती बच्चाहरू नि यो देशमा फर्कन चाहन्छन्? हजुरहरूको बच्चाहरू यो देशमा फर्किन चाहन्छन् त? चाहँदैन। बरु बुवा आमालाई उतै बसौँ, यतै आउनुहोस्, त्यहाँ के भविष्य छ भन्नुभएको छ धेरैलाई। मेरा पनि दुईटा छोरा छन् र कुन कलेज पढ्ने, कुन देश जाने, +2 अहिले इक्जाम चलिरहेको छ, उनीहरूलाई फिक्स भनिदिन्छन् कि यो देश जाने, यो कलेज पढ्ने। के हाम्रा बच्चाहरू हामीले +2 पास बच्चालाई सानोमा हुर्कायो बढायो अनि विदेशमा बेच्नलाई मात्र हो?
15 गते चाहिँ अब एकदम अनिश्चितकालीन भएको भएर 15 गतेको सिचुएसन कस्तो आउँछ, कति लाख उत्रिनुहुन्छ, हामीले त्यो दिन सबै घेराबन्दी गर्न सक्छौँ कि सक्दैनौँ होइन।
तर सरकारले हाई अलर्ट गरिरहेको छ, कर्फ्यू लागू गर्ने अनि यो
हाई अलर्ट त गरिरहेछ, अब उनीहरूले दमन गर्न त खोजिहाल्छ होइन। त्यो पश्चात पनि हामी नडराई कसरी अगाडि बढ्ने भन्ने कुरा हो।
तपाईँ डराउनुहुन्न?
डराउँदैनौँ हामी, किन डराउने भए त हामी हिँड्दै हिँड्दैन थियौँ
अध्यक्ष लिङ्गदेनको अगाडि हुनुहुन्छ कि पछाडि हुनुहुन्छ तपाईँहरू?
होइन। हामी त सँगसँगै छौँ, सबैजना उहाँलाई साथ सपोर्ट दिएर अगाडि अगाडि नै छौँ।
भनेपछि मर्न पनि तयार हुनुहुन्छ। अब यो देशमा फेरि संविधान राज संस्था देख्न सकिन्छ, राज संस्था देख्न सकिन्छ?
एकदमै एकदम सकिन्छ सकिन्छ, त्यो त नजिकै आइसक्यो नि, एकदमै नजिक छ, एकदमै नजिक छ।
कति छिटो, कति नजिक छौँ, कति नजिक छौँ हामी ल भनिदिनु त, कति नजिक छौँ ल भनिदिनु त।
15 गते एकदम मजाले खुलस्त हजुरले देख्नुहुन्छ, एकदमै नजिक छौँ। अब अहिले भन्नु भन्दाखेरि पनि 15 गते हजुरले फिल्म नै हेर्नुहोस् न।
तर राजा, अहिलेको जुन राजा तपाईँले भनी मानिरहनु भएको छ, उहाँसँग पनि यो देशलाई बनाउने त्यो खालको रोड म्याप खाका छैन भन्छन् क्या सबैले, के हो?
हजुर होइन, राजासँग गएर हेर्नु भएको छ उहाँको गतिविधि के अहिलेसम्म हजुरको यो देशलाई अगाडिदेखि नै ल्याउनु भएकै राजाले हो होइन। राजाहरूकै खानदानले या महेन्द्र ज्ञान के भन्छ महेन्द्र पृथ्वीनारायण शाहले जुन देशको लागि योगदान गर्नुभएको छ, जुन देशको लागि गरिराख्नु भएको छ, त्यो कुरा नै अहिलेसम्म भइरहेको छ। उहाँकै वंशले नै यो कुराहरू अझ धान्छ भन्ने खालको हामीलाई लाग्छ। जस्तो राजा महेन्द्रले गर्नुभएको कति कुराहरू छ हाम्रो देशमा, सिस्टम चेन्जदेखि लिएर सबै कुरा राजाकै पालमा भएको हो नि त। महेन्द्रको पालमा कति विकास भयो, कति पढाइ भयो, कति जनताको छोराछोरीलाई अगाडि बढाउनु भयो होइन। त्यो कुराहरू हामीले हिस्ट्री हेऱ्यो भने एकदम क्लियर छ, एकदम राम्रोसँग अगाडि गणतन्त्रवादीहरूले अहिले जुन हामी उहाँहरूलाई पनि रियलाइज भइसकेको छ कि हामीले गल्ती गऱ्यौँ, देशलाई हामीले खोक्रो पारिसक्यौँ भन्ने उहाँहरूलाई आफैलाई लागिसकेको छ र नै डराइराख्नु भएको छ
अब हिन्दू अधिराज्य कायम गर्ने भन्नुभएको छ, अब राजा र हिन्दू अधिराज्य बिचको समानता के छ?
होइन। यस्तो राजा अब हेर्नु है, अब हिन्दू अधिराज्य हुने बित्तिकै अरू केही गर्न, जस्तो हजुरको नारायणी दरबार अगाडि त्यसो भए राजाले चाहिँ किन मस्जिद बनाउन दिनुहुन्थ्यो होला त? नारायणले अगाडि नै छ नि त। यदि त्यस्तो उहाँहरूले सोच्नु भएको भए त्यो त राजाको पालमा बनेको कुरा हो नि त, अहिले बनेको होइन नि त। भने हिस्ट्री हेऱ्यो भने त धेरै छ राजाले गर्नुभएको काम। हिन्दू अधिराज्य हुने बित्तिकै अरू कुराहरू नहुने भन्ने कुराहरू पनि छैन। त्यसले गर्दा हिन्दू अधिराज्य बनाएर हामी कसरी देशको जनताहरू सबै एकजुट भएर अगाडि बढ्न सकिन्छ त्यतातिर फोकस गर्नुपर्छ।
तपाईँले एकात्मकता लाद्न खोज्नु भएको कि हिन्दू अधिराज्य बनाएर एकात्मकता लाद्न खोज्नु भएको कि अथवा चाहिँ पहिचानको रूपमा चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्नुभएको?
पहिचान चाहिँ जस्तो देश चाहिँ एउटा हिन्दू अधिराज्य, हिन्दू अब हाम्रो पुर्खा बाउ पुर्खाहरू चाहिँ हिन्दूबाट आउनु, हिन्दू नै धर्मावलम्बीहरू हुनुभएको भएर हिन्दू धर्मलाई चाहिँ अगाडि लिएर जानुपर्छ, हामीले हाम्रो धर्म बेच्नु हुँदैन भन्ने हिसाबले चाहिँ धर्मलाई अलिकति फोकस गरौँ भन्ने हिसाबले नै अगाडि बढेको हो।
अन्य धर्मावलम्बीहरूलाई कसरी न्याय हुन्छ त हिन्दू अधिराज्य भयो भने?
होइन, न्यायदेखि बस्न त जो पनि पाइहालिन्छ नि, आफ्नो धर्म मनाउन पाइयो। राजाको पालमा हिन्दू अधिराज्य भए पनि किन पाइँदैन?
तर बस्न त पाइन्छ, तर सम्मानसँग बस्नु पर्यो नि त।
हजुरको राजाले बनाइदिनु भएको होइन त? कति त्यो मुस्लिमहरूको त्यो जुन के भन्छ त्यसलाई अघि भनेको थिएँ, जस त्यो मस्जिदहरू राजाले बनाइदिनु भएको, चर्चहरू त्यो बेलामा पनि बनेकै हो होइन।
मस्जिद, चर्चहरू।
त्यसले गर्दाखेरि धेरै कुराहरू छ, त्यो बेलामा त्यही रेस्पेक्ट थियो।
तर अहिले चाहिँ पछि के छ भने धेरैले के बुझ्छन् भने अब हिन्दू अधिराज्य भयो भने अन्य धर्मावलम्बीहरू चाहिँ अपमानजनक रूपमा बस्नुपर्छ भन्ने खालको भरम छ नि।
हजुर त्यस्तो हुँदैन, हाम्रो त माननीय नै क्रिस्चियन हुनुहुन्छ, हजुरलाई थाहा नै छ होइन। त्यस्तो सोचेको भए त हामीले माननीय बनाउँदैन थियौँ होला नि त। त्यसले गर्दा त्यो भन्ने बित्तिकै गलत प्रचार गरिरहेको छ, त्यो गलत प्रचार चाहिँ गर्नु हुँदैन भन्छु म।
भने 15 गतेदेखि तपाईँहरूको आन्दोलन जारी रहन्छ, तपाईँहरूको एजेन्डा पुरा हुन्छ।
हजुर एकदम पुरा हुन्छ।
हाम्रा अहिलेका प्रधानमन्त्रीज्यूलाई नै भन्न चाहन्छु, उहाँ त अब 84 पूजा गरेर नि 10 दान गरेर तीर्थयात्रामा गए हुन्छ, युवालाई सुम्पे हुन्छ अब यो देश। किनकि उहाँको पोखरा एयरपोर्ट हेर्नुहोस्, हिजो आज अहिले चलिरहेको भिजिट भिसा हाम्रा युवाहरूलाई बेचेका समाचारहरू हेर्नुहोस्। यिनीहरूले राम्रो काम कहाँ गरेका छन्? वर्षौँ हेर्ने हो, राजाले सिरपेच खोलेर ल देश बनाऊ त भनेर छोडेर जानुभएको नि हो। यो बिचमा देश बनाउने यिनीहरूले बनाए त एउटा कल कारखानाहरू खोले, एउटा सरकारी स्कुलहरू खोले, एउटा हस्पिटलहरू खोले, सरकारी भाषण गर्छन्। यही हाम्रै संसद भवन राजाकै पालामा बनेको थियो, सिंहदरबार राजाकै पालामा बनेको थियो, बाटोघाटो राजाकै पालामा थिए। यिनीहरूको प्रगति के त? देश विदेशबाट पैसाहरू जम्मा गरे, हाम्रा युवा पुस्ताले रेमिटान्स पठाएको पैसा जति सब जम्मा गरेर उनीहरूकै पेट भर्न मात्रै काम लागेको छ। आदरणीय व्यक्तित्वहरू, साँच्ची नै अहिलेको अवस्था हामीले उहाँहरूलाई हेरिसकेका हौँ के एउटा उहाँ प्रधानमन्त्री कति कति पटक प्रधानमन्त्री हुनुभयो, देश बनाउने जिम्मा त धेरै पटक पाइसक्नु भएको छ। अहिलेका चारजना नेताद्वय प्रचण्ड, बाबुराम, शेरबहादुर होइन केपी ओली, चारजनाले नै हो नि त यो देश बर्बाद गरेको। उहाँहरूलाई त साँच्ची नै भन्ने भने अहिले नै के राजीनामा दिने, युवा पुस्तालाई छोडिदिने। तर युवा पुस्ता कस्तो हुनु पर्यो भने अहिलेको स्वतन्त्र पार्टीका सभापति जस्तो नि होइन नि। फेरि मैले उहाँलाई नराम्रो भनिनँ, तर उहाँले अस्ति मात्रै पत्राचार हाम्रो पार्टीबाट पनि गएको थियो सहयोगको, तर उहाँले यही गणतन्त्र मान्ने भनेपछि त्यो युवा पुस्ताको सोच के हो त? यो गणतन्त्रले त देश बनेन नि, बने त हेरिसक्यौ नि त। उहाँले साँच्ची नै यो देश बनाउने हो भने, उहाँ राष्ट्रप्रेमी हो भने यही गणतन्त्र खारेजी, यो व्यवस्था परिवर्तनमा उहाँ तुरुन्तै आउनुपर्छ। र हिजोको घटनाले पनि उहाँ त झस्किनु भयो होला नि, व्यक्ति राम्रो भएर हुँदैन, व्यवस्था राम्रो हुनुपर्छ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै यहीँबाट म भन्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, हिजो देखिसक्नुभयो हालत, यो व्यवस्थाको नतिजा हो नि। भ्रष्टाचारीहरू खुल्लेआम हिँडेका छन्, एउटा केही नगरेको मान्छे जेलमा बस्नु पर्यो। हिजोको उदाहरण व्यवस्थाको नतिजा हो। यो देखिसकेपछि नि उहाँहरू यो आन्दोलनमा, यो जनआन्दोलनमा सहभागी हुनुहुन्न भने उहाँलाई जनताले पनि पत्याउँदैनन्। अब यहीँबाट भन्न चाहन्छु, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। हामी पार्टीगत होइन, आफ्नो आफ्नो ठाउँमा सिद्धान्त आफ्नो आफ्नो छ, तर यो देश बचाउने अभियानमा, हाम्रा बाल बच्चालाई नि यो देशमै फिर्ता ल्याउने अभियानमा, यो राष्ट्रका लागि हामी एक ठाउँमा आएका छौँ।
र यी भ्रष्टाचारी चोर दलाल नेताहरूको सबै कुराहरू बुझिसक्नु भएको छ र अब 1 लाख होइन 20 लाख जनता काठमाडौँमा उत्रिनेछन् भन्ने 15 गतेमा म आत्मविश्वास साथ भन्दछु। हाम्रो अध्यक्षज्यूले भन्नुभयो हामी पहिला म गोली खान्छु, म अगाडि जेल जान्छु। अध्यक्षज्यू, तपाईँको त्यस भनाइले म जस्तो युवाहरूमा रगत उम्लिएको छ। तपाईँ होइन, तपाईँभन्दा पहिला तपाईँलाई को अगाडि हामी युवाहरू बस्छौँ र गोली खान्छौँ र तपाईँलाई जिउ राखेर यो देशमा राष्ट्र र हिन्दू राष्ट्र ल्याउँछौँ, ल्याउँछौँ, ल्याउँछौँ। त्यसैले अब यस सभा विसर्जनको लागि म श्री यस सभाका सभाध्यक्ष श्री अभिषेक ध्वज राणालाई आमन्त्रण गर्दछु। धन्यवाद।
एउटा मैले सूचना गरेँ, हाम्रो केशव ध्वज राणाज्यूको मोबाइल चाहिँ अघि बसेको ठाउँमा छुटेको छ अरे, कसले पाउनु भएको छ भने कृपया अगाडि ल्याएर दिनुहोला। धन्यवाद। अभिषेक।
सबैमा नमस्कार। म अभिषेक ध्वज राणा, इकाइ अध्यक्ष। हाम्रो श्रद्धेय अध्यक्षज्यू श्री राजन गुरुङज्यू, जिल्ला अध्यक्षज्यू नवराज सिंहज्यू, मेरो पूजनीय बुवा केशव ध्वज राणाज्यू, हाम्रो आदरणीय अङ्कल राजेश थापाज्यू, शोभितज्यू, अन्य सबैजनाहरू उपस्थित हुँदा यहाँ उपस्थित भएको हुनाले म आदर व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मलाई चाहिँ के गर्व लाग्छ भने कुनै पनि प्रोग्राम गर्दाखेरि आज हाम्रो वडावासी वडा नम्बर 9 क्षेत्रबाट हामीलाई पूर्ण सहयोग जहिले पनि भएको छ। यसको लागि म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। मेरो लामो वक्तव्य त छैन, मलाई एउटा कुरा त साह्रै भन्न मन लागेको छ। अस्तिको जुन जनआन्दोलन थियो, हाम्रो राजेश मङ्गल घाइते हुनुभएको थियो, उहाँलाई साथ दिनलाई, उहाँको लागि लट्ठी खान अगाडि सरेर हाम्रो दाई के अरे हाम्रो दाई बद्री दाईले, सरी दाई बिर्सेछु मैले, बज्रे दाईले आफ्नो शिर फुटाएर 14-14 टाका लाएर उहाँले सेभ गर्नुमा म धेरै धन्यवाद दिन चाहन्छु। हजुर माथि आएर एकछिन हाम्रो आसनलाई दाइ अगाडि आउनुभयो दाइ, होइन होइन प्लिज, उहाँलाई एक जोरदार ताल दिनु पऱ्यो। बस्नु। मेरो त सानो कुरो हो, म त हिन्दू भएर जन्मिया हो, जनै लाएर हुर्क्या हो। मेरो एउटा मात्र भनाइ छ कि हजुर माझ एकचोटि हजुरलाई यो जनैको धर्म दिएर पनि हिन्दू राष्ट्र र राजतन्त्रलाई एउटा पुनर्जागरण गराएर अगाडि बढ्न म हजुरलाई विनम्र अनुरोध गर्दछु। कसैले अगाडि आएर गर्लान्, कसैले बाहिरबाट गर्लान्, कसैले मिडियाबाट गर्लान्। हुन त अहिले त मिडियाको ठुलो रोल छ, कसैलाई मैले अगाडि नै आउनुपर्छ भन्ने पनि छैन। हजुरहरूले राष्ट्रिय झन्डा घर घरमा राखेर एउटा समर्थनको चिन्ह मात्र दिए हुन्छ। कोही जुनै दलको भए तापनि केही फरक पर्नेवाला छैन। एकताल देशको लागि अगाडि बढौँ।